आज हामी यस हरिहरपुरगढी गाउँपालिकाका सभा हलमा यस मानेमा उपस्थित भएका छौँ कि यस हरिहरपुरगढी गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृतको आगमन भएको छ। सर्वप्रथम यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस हरिहरपुरगढी गाउँपालिकाको सभा हलमा नव आगन्तुक प्रमुख प्रशासकीय अधिकृतको स्वागतको रूपमा चाहिँ उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूमा म हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। अब कार्यक्रम निरन्तर अगाडि छ, बढिरहनेछ र म चाहिँ पुनः एकचोटि सम्पूर्णमा स्वागत भन्दै म आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। हस् त, नमस्कार।
सरलाई स्वागत गर्ने कार्यक्रम सभाध्यक्ष लगायत विशिष्ट अतिथि र अतिथिज्यूहरूले ताली बजाउन सम्पूर्णलाई क्रमशः ताली आओ। सँगै सँगै अबिर माला पनि लगाइदिनु। क्रमैसँग लाइनमा बसेर क्रमैसँग सम्पूर्ण अतिथिज्यूहरूले स्वागत गरिदिनु होला।
बाँकी नै छ।
वर्तमान उपाध्यक्ष श्री अनिता कुमारी राईज्यूलाई आफ्नो केही शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस स्वागत कार्यक्रम प्रमुख प्रशासकीय अधिकृतज्यूको स्वागत कार्यक्रमका सभाध्यक्ष आदरणीय गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, निवर्तमान प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न दलका नेताज्यूहरू, कार्यालयका शाखा अधिकृतज्यूहरू, त्यसै गरी प्रहरी चौकी, विभिन्न वडा कार्यालयका कर्मचारी साथीहरू, शिक्षकज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी, नेता सम्पूर्णलाई निवर्तमान उपाध्यक्ष तथा मैले आस्था राखेको पार्टी नेकपा माओवादी केन्द्र हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष तथा अनेमासम क्रान्तिकारी जिल्ला संयोजकको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मैले सर्वप्रथम नयाँ आउनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यूलाई उहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। किनभने यो गाउँपालिका अलि विकट भनेर चिनिने गाउँपालिका हो, तर यो विकट होइन, अब सुगम भइसकेको छ। उहाँले कुनै चिन्ता लिनु पर्दैन। हाम्रो गाउँमा सबै थोकको सुविधा छ। कर्मचारी साथीहरूलाई हामी जनताले निर्वाचित गरेको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले जुन अपेक्षा लिएर, जुन दृढ विश्वास लिएर, जुन जनता समक्ष एउटा प्रतिबद्धता लिएर जुन कार्य गर्नको लागि यो गाउँपालिकामा अध्यक्ष भएर आउनुभएको छ, उहाँको त्यो सपना पुरा गर्नको लागि पार्टीले दिएको जिम्मेवारी, उहाँलाई जनताले दिएको जिम्मेवारी सबै पुरा गर्नको लागि पक्कै पनि तपाईँ कर्मचारी साथीहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई आजको यो हरिहरपुरगढी गाउँपालिकाको सभा हलमा भर्खरै आउनुभएका आदरणीय अध्यक्ष महोदय, त्यसै गरी यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय उपाध्यक्ष टेकबहादुर थिङज्यू, त्यसै गरी भर्खरै पाल्नुभएका कार्यकारी अधिकृतज्यू, निवर्तमान अधिकृतज्यू, हामी यो विगतको दिनदेखि हालसम्म यो हरिहरपुरगढी गाउँपालिकाको आज यो नयाँ प्रशासकीय प्रमुखलाई हामी स्वागत गर्दैछौँ। तसर्थ यो हाम्रो पालिकामा केही दिनदेखि खटपट भएको विषयहरू हिजोको दिनहरूमा जुन किसिमको तरङ्ग उत्पन्न भएको थियो, ती तरङ्गहरूलाई हामीले निश्चय रूपमा बिर्सेर आगामी दिनहरूलाई हामी कसरी राम्रो र अझ सौहार्दपूर्ण वातावरणमा आफ्नो कार्यपालिकाले गाउँपालिकाबाट विनियोजित योजनाहरूलाई कसरी सान्दर्भिक तरिकाले चाहिँ सफल सम्पन्न बनाउन सकिन्छ, त्यतापट्टि लाग्नुपर्ने अबको दिनहरूमा हाम्रो आवश्यकता महसुस भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो सभा हलमा नयाँ अधिकृतलाई हामी स्वागत गर्दै गर्दाखेरि मैले पहिले पनि भन्ने गरेको छु, बारम्बार हामी के भन्छौँ भने हामी हरिहरपुरगढी गाउँपालिकाले हामीलाई के दियो भन्दाखेरि भन्दा पनि मैले के दिन सक्छु यो पालिकाको जनताहरूलाई, मैले दिने सेवाहरूमा चाहिँ कतिको प्रभावकारी दिन सक्छु अथवा गर्न सक्छु भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जोसुकै कर्मचारी होस्, यहाँहरूले आफ्नो मर्यादाभित्र रहिरहँदाखेरि, बसिराख्दाखेरि, जुन आफ्नो अवधामा बसिराख्दाखेरि निश्चय पनि यहाँहरूले जनताका हरेक सेवा सुविधाहरूलाई मध्यनजर गर्दै चुस्त दुरुस्त सेवा सुविधाहरू दिनुपर्ने हुन्छ। यस अर्थमा भर्खरै आउनुभएका कार्यकारी प्रमुखज्यूलाई पनि हाम्रो विशेष आग्रह, यहाँ जनप्रतिनिधिहरू भनेको 5 वर्ष हो, 5 वर्षको बिचमा धेरै कुराहरू उनीहरूले के अरे सिक्न सकेका हुँदैनन्। 2-3 वर्ष परीक्षण कालै हुन्छ, त्यस पछाडि 1-2 वर्षको हामी अहिले चौथो वर्षको पिरियडमा छौँ। त्यसले गर्दाखेरि जनप्रतिनिधिबाट नराम्रा कुराहरू न गुनासाहरू आउलान्, त्यसलाई पनि यहाँहरूले चाहिँ एउटा जिम्मेवार कर्मचारीको हैसियतले ती विषयहरूलाई चाहिँ आत्मसात गर्दै यो कार्यपालिकामा अब हुने कामहरू चाहिँ चुस्त दुरुस्त र पारदर्शी होस् भन्ने आशा र शुभकामनासहित नव अधिकृतज्यूलाई हार्दिक हार्दिक बधाई स्वागत भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक किरण सरलाई। आज यो हरिहरपुरगढी गाउँपालिकाको भर्खरै आउनुभएको नव चाहिँ प्रमुख प्रशासकीयज्यूको स्वागत कार्यक्रममा अध्यक्षता गरिरहनु भएको हरिहरपुरगढी गाउँपालिकाको अध्यक्षज्यू, यसै गरी निवर्तमान हरिहरपुरगढी गाउँपालिकाकै उपाध्यक्षज्यू, हाम्रो हरिहरपुरगढी गाउँपालिकाको प्रवक्ता वार्ड नम्बर 4 को अध्यक्ष कमल राईज्यू, उपस्थित विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय भर्खरै आउनुभएको प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, मैले यहाँ देखिरहेको छु राजनीतिक दलबाट उपस्थित भएका अग्रज व्यक्तित्व बाबुराम दाई, भुवनजी, हाम्रो बिनुजी लगायत पुरानो चन्द्र दाई लगायत यहाँ धेरै व्यक्तित्वहरू उपस्थित भएको देखेको छु। त्यसै कारण शान्ति सुरक्षा हाम्रो यिनै झन्झनेका प्रहरी चौक इन्चार्जज्यू, नगर प्रहरीज्यूहरू, यहाँ पत्रकार मित्रहरू पनि मैले सिन्धुलीतिरबाट पनि आउनुभएको देखिरहेको छु। प्रेस सेन्टरका मित्र हुनुहुन्छ, साथै उपस्थित पत्रकार महोदय, यहाँ उपस्थित सम्पूर्ण शाखा प्रमुखज्यूहरू, विद्यालयका प्रहरीज्यूहरू लगायत सम्पूर्ण उपस्थित कर्मचारीज्यूहरू, कर्मचारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र सिङ्गो हरिहरपुरगढीकै भन्नुपर्ने तर्फबाट म तपाईँहरूलाई हार्दिक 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 नमस्कार भन्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले भनिहाल्नुभयो, अघि नै उद्घोषणको क्रममा पनि भन्नुभयो, यो एउटा नियमित सरुवा हुने, बढुवा हुने, आउने एउटा प्रक्रिया हो कर्मचारीको। यसलाई हामीले सहर्ष स्वागत गर्नुपर्छ, स्वीकार्नुपर्छ। म यिनै कुराहरूलाई दोहोऱ्याउँदै पहिलो त म अहिले जुन नयाँ हाकिम साहब आउनु भएको छ भर्खरै, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो हरिहरपुरगढी गाउँपालिकामा सायद पहिलो पालिकामै पहिलो पाइला हुनसक्छ, पूर्व पश्चिमको यात्रामा त हिँड्नु भयो होला। मैले सोचेको थिएँ प्रमुख प्रशासकीय हाकिम भन्ने बित्तिकै हामीहरू गाउँतिरको मान्छेले भन्छन् अलि भुँडी अलि ठुलो भएको, अलि एजेड भएको होइन, अलि त्यस्तै भन्छ नि, हाकिम साहब आउनुभयो, हाकिम साहब आउनुभयो भनेपछि प्रायः हामी त्यस्तै सोच्छौँ, अलि भुँडी अलि ठुलै भएको, अलि परिपक्व, अलि अर्कै खालको हुनुपर्ने भन्ने हामीहरूको मानसिकता भनौँ न, त्यस्तै सोच्छौँ। तर एकदम युवा, जोस जाँगरले भरिनु भएको युवा हुनुहुँदो रहेछ। मेरो पहिलो उहाँलाई यहाँ बधाई स्वागत।
धन्यवाद सर। यस स्वागत कार्यक्रमका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, त्यसै गरी राजनीतिक दल तथा समाजसेवी व्यक्तित्वहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत आम यस हरिहरपुरगढी गाउँपालिकाका आम जनताहरूमा म तुलसीराम आचार्यको तर्फबाट नमस्कार गर्न चाहन्छु। म मेरो परिचयबाट सुरु गरौँ। आज यहाँ नयाँ कार्यकाल सुरुवात गर्दै गर्दा मेरो घर चाहिँ जलजला साथ पर्वत, धेरैले पर्वत भन्ने कहाँ होला भन्ने पनि लाग्छ होइन। बागलुङ कास्कीबाट उता पोखराबाट कटेर पर्वत पुगिन्छ। कहिलेकाहीँ कन्फ्युज हुन्छ त्यता नपुगेको कहाँ हो। पर्वत भन्ने त हामीले डाँडा पाखा भन्ने बुझ्छौँ, तर जिल्ला छ कि छैन भन्ने थाहा हुँदैन कहिलेकाहीँ। म अहिले 31 वर्षको भएँ। मेरो पढाइ चाहिँ दुईटा विषयमा ब्याचलर इन साइन्स र कानुनमा दुईटामा ब्याचलर, दुईटामा मास्टर गरेको छु। त्यसै गरी कार्य अनुभव म चाहिँ 8 वर्ष भयो निजामती सेवामा प्रवेश गरेको। सुरुमा सह लेखापालको रूपमा 4 वर्ष कार्यरत गरेर अहिले अधिकृतमा 4.5 वर्ष भयो। र योभन्दा अगाडि मैले बागपाक सुलीकोट गाउँपालिका गोर्खामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा 2 वर्ष र त्यसपछि भरतपुर अस्पताल चितवनमा 1.5 वर्ष करिब 18 महिना र त्यसपछि म यहाँ सरुवा भएर आएको छु। र सम्पूर्णले एकदम मनैदेखि स्वागत गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
ढङ्गबाट बोल्ने, अवहेलित ढङ्गबाट बोल्ने भनेर चाहिँ कार्यपालिका सदस्यदेखि लिएर गाउँपालिका सदस्यदेखि लिएर सबैले चाहिँ गुनासो आएको छ। कर्मचारी चाहिँ सेवकको ढङ्गबाट हिँड्नुपर्नेछ। बन्दुक र लौरो बोकेको पुलिसले मुस्कानसहितको पुलिस बनाइसकेका छ। हाम्रो पालिका अन्तर्गत रहेको कर्मचारीले मुस्कानसहित होइन, उल्टै अभियोग के अरे आरोप आउने विभिन्न किसिमका चाहिँ नि दुर्व्यवहार शब्दहरू प्रयोग गरेको भनेर चाहिँ आएको छन्। यस्तो हुनु हुँदैन। चिन्तनले मान्छेलाई चाहिँ अलि पर लैजान्छ, चिन्तनले मान्छेलाई दुर्व्यवहारतिर धकेल्छ। यस्तो कुरोको विषयमा यहाँ नयाँ अधिकृतले चाहिँ अलि बेसी चिन्ता लिनेछन् भन्ने मैले बुझेको छु। बाहुनको छोरो हो, यो देशमा अहिलेसम्म नियम बनाएकै बाहुनले हो है, यो कानुन बनाएको पनि बाहुनले हो। हिजो हुँदाखेरि पनि छेत्री बाहुनै हो, अहिले त झन् प्योर प्योर बाहुनहरूले बनाएका छन्। भट्टराई, खनाल अनि दाहाल यस्ता यस्ताले बनाएको कानुन बनाउन सकिन्छ भने यहाँको त्यो चाहना छ, त्यो खालको भर्खरको युवा छ, त्यो खालको प्रस्फुटित होस्, त्यो खालको चाहिँ नि चेतना फैलियोस् यो गाउँपालिकाभरि। जाँदा जाँदै अधिकृत त फल्ना पो राम्रो थियो र फल्नाले पो राम्रो गरिरहेको यो काम चाहिँ उहाँको चाहिँ नेतृत्वमा उहाँले चाहिँ सन्देश दिएर भएको हो। मैले हिजो मात्रै पनि के सुने भन्दाखेरि मलाई गर्वको विषय पनि लाग्यो। सिडिओ साहबबाट उहाँले एउटा बाटो चाहिँ धेरै सङ्घर्ष गरेर धेरै चाहिँ नि ऊ गरेको केटो है अध्यक्षज्यू, यो केटो काम गर्ने खालको छ भनेर भन्नुभएको थियो। अहिले बिहान आएर हेर्दा त केटै रहेछ। केटो त मैले बुढो त भनेको थिएन होइन, केटै रहेछ, ठिकै रहेछ। अब यस्तै यस्तै नपत्याउने खोलाले बगाउने हो भन्ने मलाई लागेको छ। अब एकचोटि हरिहरपुरलाई समृद्धि बनाउने सवालमा यहाँको योगदान रहनेछ, हामी सबैले साथ दिनेछौँ भन्दै एकचोटि गडगडाहट तालीले उहाँलाई स्वागत गर्दै आजको यो सम्मान स्वागत कार्यक्रम ढिलै भए पनि हाम्रो बेनुराज कार्कीज्यू आइपुग्नुभयो इन्चार्जज्यू, उहाँलाई पनि यो कार्यक्रममा आउनुभएकोमा आभार व्यक्त गर्दै स्वागत गर्दै यो आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्न पाउने अधिकार हुँदो रहेछ अध्यक्षलाई। यति मात्रै हो, यो समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।